ल आज हाम्रो फ्री वेब डिजाइनिङ सेसन्सको डे 16 हो र आज चाहिँ हामी के गर्छौँ भन्दाखेरि जावा स्क्रिप्ट है त। र एज युजल मैले अस्ति भनेको थिएँ है, HTML को काम भनेको हाम्रो के हो, लेआउट्स बनाउने, CSS को काम भनेको डिजाइन गर्ने र JS को काम भनेको के हो, फङ्सनलिटीको कुराहरू गर्ने, ठिक छ। र अब जावा स्क्रिप्ट्समा तपाईँहरूले के के बुझ्नु पर्यो भन्दाखेरि कुनै पनि प्रोग्रामिङ गर्दाखेरि दुईवटा टर्म्स बुझ्नु पर्यो। के के भन्दाखेरि एउटा भेरिएबल, अर्को भनेको डेटा टाइप्स है त। यो दुईवटा कुराहरू तपाईँहरूले बुझ्नु पर्यो। सिम्पल भाषामा भेरिएबल भनेको के हो त है, म सिम्पल एउटा एक्जाम्पल दिन्छु। सपोज तपाईँसँग एउटा प्लेट छ, ठिक छ, यो प्लेटमा एउटा राइस छ अरे, सिम्पल बुझ्ने त, यो के हो, एउटा राइस अरे, यो हाम्रो के हो, प्लेट हो। अनि अर्को भनेको सपोज हामीसँग एउटा ग्लास छ, त्यो ग्लासमा के छ, एउटा ग्लास छ, अनि त्यो ग्लासभित्र हाम्रो के छ, वाटर, ठिक छ। अब यहाँनिर भेरिएबल भनेको के हो भन्दाखेरि यो प्लेट र यो ग्लास भनेको चाहिँ भेरिएबल हो, अनि जुन यो राइस र वाटर छ त्यो चाहिँ हाम्रो के हो, डेटा हो है। अब भेरिएबलले के गरिरहेको छ हेर्नु त, यो भेरिएबलले के गरिरहेको छ, डिफ्रेन्ट टाइप्स अफ डेटालाई चाहिँ स्टोर गरिरहेको छ। अब सिम्पल भेरिएबलको डेफिनेसन्स के रहेछ, भेरिएबल भनेको एउटा कन्टेनर जस्तै हो जसले चाहिँ डिफ्रेन्ट टाइप्स अफ डेटालाई चाहिँ फ्युचर युजको लागि स्टोर गरेर राख्छ है। सिम्पली भेरिएबल भनेको यही हो है। ल अब हेरौँ, अनि हरेक भेरिएबलको टाइप्सहरू हुन्छ, त्यसलाई भन्छ डेटा टाइप्स। अब के के हुँदो रहेछ एकपल्ट हेरौँ है त। जावा स्क्रिप्ट्सलाई हामीले कसरी लेख्न सकिँदो रहेछ जावा स्क्रिप्टमा यो कुराहरू। ल यहाँ जाउँ। अब हेर्नु, मेरो अस्तिसम्म यो फोल्डर खाली थियो। अब म के गर्छु, एउटा फाइल बनाउँछु app.js, नाम जे दिँदा पनि भयो, म app.js दिएँ। अब यो HTML file भयो, यो मेरो जावा स्क्रिप्टको फाइल भयो। यो दुइटालाई लिङ्क गराउनुको लागि सिम्पली म के गर्छु, स्क्रिप्ट लेख्छु यो। अनि कहाँनिर छ मेरो जावा स्क्रिप्ट, JS भन्ने फोल्डरभित्र app.js। र जावा स्क्रिप्टको कोडलाई चाहिँ तपाईँहरूले जहिले पनि यो बडी क्लोज हुनुभन्दा अगाडि राख्नु है त, जहिले पनि लास्टमा राख्ने है त यो जावा स्क्रिप्टको कोडलाई। ल अब हामी के गरौँ भन्दाखेरि यसको आउटपुट हेरौँ। र अब हामी जति पनि जावा स्क्रिप्टको कुराहरू हेर्छौँ त्यो हामी केमा हेर्छौँ भन्दाखेरि राइट क्लिक गरेर इन्सपेक्ट गर्छौँ अनि यो कन्सोलमा हेर्छौँ है त, ठिक छ। एज अ डेभलपर्स हामी यो कन्सोलमा हेर्छौँ। र अब म सिम्पल के गर्छु भन्दाखेरि हेर्नु त, यहाँनिर जावा स्क्रिप्टमा गएर console.log गरेर मैले यहाँनिर हेलो वर्ल्ड लेखेँ भने के भयो, आउटपुट हेलो वर्ल्ड यहाँनिर मेरो प्रिन्ट भयो, ठिक छ है। अब एउटा भेरिएबल बनाऊँ है त। जावा स्क्रिप्टमा भेरिएबल कसरी बनाउँदो रहेछ, एउटा भ्यार भन्ने किवर्ड लेख्ने, मैले ए लेखेँ, ए को भ्यालु मैले 5 लेखेँ। ए भनेको एउटा भेरिएबल हो भन्नु खोजेको यो, जसको भ्यालु चाहिँ 5 छ, ठिक छ। अब अर्को भनेको जस्तै भ्यार भनेको बी भयो, जसको भ्यालु चाहिँ 6 छ। अब म यहाँनिर var c is equal to a plus b गरिदिन्छु भनेपछि ए को भ्यालु कति हो 5, बी को भ्यालु कति हो 6, यो दुइटालाई जोड्छ, जति आउँछ त्यो सीमा स्टोर हुन्छ। अब यसलाई प्रिन्ट गर्नुको लागि म के गर्छु, console.log गर्छु, सीको भ्यालुलाई प्रिन्ट गर्छु, ठिक छ। तपाईँहरूले सीलाई प्रिन्ट गर्दाखेरि चाहिँ यसरी डबल कोटमा नगर्नु है, सी जस्तै यसको भ्यालु प्रिन्ट गर्नु छ भने जहिले पनि हामीले भेरिएबलको नाम यहाँ लेख्ने। अब 5 + 6 कति हो, एन्सर मेरो यहाँनिर 11 आयो, ठिक छ, यहाँनिर 11 आयो। अब तपाईँहरूले एउटा के बुझ्नु भन्दाखेरि भोलि गएर हामीले प्रोजेक्ट्स गर्दाखेरि के गर्छौँ भन्दाखेरि एउटै डेभलपर्सले मात्रै काम गर्दैन, त्यहाँ मल्टिपल डेभलपर्सहरूले काम गरिरहेको हुन्छ। यहाँ मानौँ यो भनेको डेभलपर्स 1 अरे, ठिक छ। अब कोही डेभलपर्स तल आएर, यो त अहिले पो हाम्रो यो 5 लाइनको कोड छ, पछि त हजारौँ लाइनको कोड हुन्छ। कोही डेभलपर्स यहाँ आएर उसले के गर्यो भन्दाखेरि एउटा अर्को भेरिएबल ए बनाइदियो अरे यो डेभलपर्स 2ले, होइन राम्ररी बुझ्नु है यो। ल डेभलपर्स 2ले एउटा भेरिएबल ए भन्ने बनाइदियो अनि उसले उसको भ्यालुलाई 3 दियो, ठिक छ। भनेपछि अब यहाँ तल गएर जुन यो डेभलपर्स छ डेभलपर 1, ऊ यहाँ तल आएर उसले console.log गरेर उसले ए को भ्यालु प्रिन्ट गर्यो भने उसले यहाँनिर कति आउँछ, यहाँ हेर्नु है त, यहाँ म भ्यार है, उसले यहाँनिर कति देख्छ ए गर्दाखेरि, डेभलपर्स 1ले बनाएको ए को भ्यालु त 5 हो, तर तल आइसकेपछि उसले कति देख्छ, अर्को डेभलपर्स टूले ए को भ्यालु त 3 बनाइदियो। अब उसले आउटपुटमा ए को भ्यालु कति देख्छ? 3 देख्यो, ठिक छ, उसले 3 देख्यो। तर उसले के एक्चुअलमा डेभलपर्स वानले ए को भ्यालु 3 दिएको हो त, उसले त 5 दिएको हो। यहाँनिर प्रब्लम आएको छ है त। अब यस्तो प्रब्लम चाहिँ हाम्रो 2014सम्म यस्तो प्रब्लमहरू थियो है, राम्ररी हेर्नु, 2014सम्म हाम्रो यस्तो प्रब्लमहरू थियो र यस्तो प्रब्लम चाहिँ अब हुनु हुँदैन। डेटाहरू कति के भन्दाखेरि ओभरराइट्सहरू भयो र यसको सल्युसन्स निकाल्नुको लागि चाहिँ ES6 आयो, ठिक छ। ES6ले के भन्यो भन्दाखेरि ES6मा के आयो भन्दा 2015देखि चाहिँ ES6 आयो र ES6ले के भन्छ भन्दाखेरि कुनै पनि भेरिएबल यहाँनिर एकपल्ट डिक्लेयर भइसकेपछि त्यसलाई रिडिक्लेयर गर्नु हुँदैन भनेर भन्छ। त्यसैले ES6मा के आयो भन्दाखेरि लेट एन्ड कन्स्ट भन्ने उयो हैन किवर्ड्स चाहिँ इन्ट्रोड्युस भयो। अब लेट र कन्स्ट भन्ने कुराहरू इन्ट्रोड्युस भयो। अब यही चिजलाई हेर्नु है त, म यही चिजलाई भ्यारको ठाउँमा म लेट लेख्छु, ठिक छ, यसको ठाउँमा लेट लेखेँ, यसको ठाउँमा लेट लेखेँ, यो डेभलपर्स वानले लेख्यो। अब तल डेभलपर्स टूले फेरि ए को भेरिएबल बनाउनु खोज्यो भने हेर्नु त यहाँ रातो इरर आइरहेको छ। भन्नु खोजेको ए भन्ने भेरिएबल अरू कसैले मासतिर माथि डिक्लेयर गरिसकेको छ, तपाईँ एलाई युज गर्नु पाउनुहुन्न, तपाईँ अर्कै नाम युज गर्नु भन्दैछ यहाँनिर हो। अब यसमा के भयो भन्दाखेरि, यसमा के भयो त भन्नु खोजेको कुनै डेभलपर्सले एउटा भेरिएबल बनाएको छ भने अर्को डेभलपर्सले त्यही भेरिएबल फेरि क्रिएट गर्नु पाएन, जसले गर्दाखेरि चाहिँ भेरिएबलको नामहरू जुत्दैन है। ES6ले यही कुराहरू प्रब्लम सल्भ गरेको थियो। भनेपछि अब हामीले भ्यार भन्ने त उसले 2014-15देखि हटिसक्यो, अब भ्यार कहिले पनि युज नगर्ने है त। जावा स्क्रिप्टमा भ्यार भन्ने किवर्ड कहिले पनि युज नगर्ने, हामी नर्मली लेट र कन्स्ट युज गर्छौँ। अब लेट र कन्स्टमा डिफ्रेन्स के छ त? अब लेटमा मैले के गरेँ भन्दाखेरि यो ए भन्ने भेरिएबललाई यहाँनिर मैले डिक्लेयर गरेँ, त्यही कुराको फेरि अर्को भेरिएबल, त्यही नामको अर्को भेरिएबल मैले यहाँ डिक्लेयर गर्नु पाइनँ, तर म यो ए को भ्यालु चेन्ज गर्नु चाहिँ पाउँछु, ठिक छ, सिम्पल लेटमा यस्तो भयो। अब यही चिजलाई मैले यहाँनिर कन्स्ट लेखेको भए के हुन्थ्यो, ए भन्ने भेरिएबल मैले यहाँ डिक्लेयर गरेँ, अब मैले फेरि ए भन्ने भेरिएबल फेरि डिक्लेयर गर्नु पाउँदिनँ, ठिक छ। के अब यो ए को भ्यालु म चेन्ज गर्नु पाउँछु त कन्स्टमा? हेर्नु यहाँ इरर गयो, तर मैले ए को भ्यालु प्रिन्ट गर्दाखेरि यसले मलाई के आउटपुट दियो, टाइप इरर, कन्स्ट्यान्ट भेरिएबल चाहिँ चेन्ज गर्नु मिल्दैन अरे, ठिक छ। एकपल्ट कन्स्ट्यान्ट भेरिएबलको डेटा दिइसकेपछि चाहिँ त्यसलाई चेन्ज गर्नु मिल्दैन अरे। अब हाम्रो के गर्ने, यो ए को भ्यालु हामीले के गर्नु पर्यो, जहिले पनि हामीले यो भ्यालु सेट भइसकेपछि अब यसरी चेन्ज गर्नु मिल्दैन अरे कन्स्टमा चाहिँ, ठिक छ। र नर्मली हामी के युज गर्छौँ जावा स्क्रिप्टमा कन्स्ट भन्ने किवर्ड युज गर्छौँ है त। अनि बाँकी हामी जति पढ्दै जान्छौँ त्यति हामी बुझ्दै जान्छौँ है त। र आजलाई यति हेरौँ, मेरो अलिकति घाँटीमा प्रब्लम छ, अनि तपाईँलाई भोलि अलिकति निको भएपछि हामी नेक्स्ट क्लास डेटा टाइप्सको बारेमा हामी भोलि हेरौँला। र यतिसम्म चाहिँ तपाईँहरू मजाले प्र्याक्टिस गर्नु है त।